नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 10 को म्याथको लेसन 3 ग्रोथ एन्ड डिप्रिसिएसनको एक्सर्साइज 3.2 लाई एकदमै सजिलो तरिकाबाट कम्प्लिट सोल्युसन गर्नेछौँ है। क्वेसन नम्बर 1 मा if the initial price of a good is RSP, the rate of depreciation is R% per annum, then write the formula to find the price of good after 2 years। यो क्वेसन इक्जाममा बढी सोधिन्छ। हजुरको एसईमा आउने केही इम्पोर्टेन्ट क्वेसन पनि भन्नेछु हजुरलाई, सो भिडियोलाई स्किप नगरेर हेर्नुहोला। यो सुरुमै छ एउटा क्वेसन। यो क्वेसन भनेको यो फर्मुला लेख भन्नेवाला क्वेसन एकदमै बढी आउँछ है त, एकदमै धेरै आउने क्वेसन हो। 1 मार्कको क्वेसनमा सबभन्दा बढी आउने क्वेसन भनेको त्यही सुरुमा हजुरले यही क्वेसन भेटाउनुहुन्छ, यस्तै क्वेसनहरू जसमा चाहिँ फर्मुला लेख भनेको हुन्छ है। हामीलाई चाहिँ यहाँनिर फर्मुला लेख भनेको छ, कहिलेकाहीँ रिलेसन पनि भन्छ, त्यहाँ फर्मुलाले लेख्ने हो। सो यहाँनिर चाहिँ हामीलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ price of the good after 2 years निकाल्ने फर्मुला लेख भनेको हो। यहाँनिर चाहिँ हामीलाई पी दिएको छ, त्यही भएर हामीले पिटी लेख्यौँ। अब पिटी इक्वल टु हजुरले याद गर्नु नै भएको होला, हजुरलाई याद छ नै होला, हजुरलाई क्लासमा सरले सिकाउनु भएको छ होला कसरी फर्मुला बन्यो। अब यहाँ हामीलाई थाहा नै छ पिटी भनेको के हो त, P times 1 minus R upon 100 को पावर टी हो। यति हजुरलाई याद गर्नु पर्यो है त, यति चाहिँ फर्मुला। त्यसपछि क्वेसन नम्बर बीमा चाहिँ के सोधिएको थियो हेर्नु है। यस्तो क्वेसन कुनै कुनै बेला यसरी रिलेसन लेखा भन्छ, कुनै कुनै बेला चाहिँ योले के जनाउँछ, योले के रिप्रेजेन्ट गर्छ भनेर सोध्छ। जस्तै यसमा सोधिएको छ what does R in VT equal to, यो फर्मुला होइन, भिटीको यो फर्मुलामा आरले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्न खोजेको हो। अब हामीलाई त थाहा छ आर भनेको के हो त, डिप्रिसिएसन रेट हो होइन, अथवा रेट अफ डिप्रिसिएसन हो। So here R represents the rate of depreciation भनेर लेखिदियौँ। यस्तै क्वेसन सोध्छ कहिलेकाहीँ टी भनेको के हो त, हामीलाई थाहा छ टी भनेको के हो, टाइम हो होइन। सो यो भी जेरो छ, कहिलेकाहीँ पी पनि लेखेर आउला है, त्यहाँ अप्ठ्यारो नमान्नु होला, कहिले भी जेरो आउला, कहिले पी आउला, कहिले पी जेरो आउला, जे पनि आउन सक्छ। त्यो मिनिङ एउटै हो, के हो त, इनिसियल भ्याल्यु जनाउँछ, त्यसले चाहिँ इनिसियल प्राइसलाई जनाउँछ। अब यहाँ क्वेसन नम्बर 2 मा जाउँ। अहिले यो क्वेसन दुईवटा एसईमा बढी सोधिने क्वेसन हो, भनेको एउटा क्वेसन आउँछ त्यो सुरुमा, सो याद गर्नु होला है त हजुरले। क्वेसन नम्बर 2 को एमा if Ram sold a watch which cost Rs 5000 after 1 year at 7% depreciation, then what will be the depreciated price भनेर भनेको छ। हामीलाई डिप्रिसिएटेड प्राइस निकाल भनेको छ है त। त्यो 1 इयर पछि चाहिँ के गरेको छ, वाच चाहिँ सेल गरेको रहेछ है त। अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन हेर्नु होला सुरुमा चाहिँ जुन वाच छ नि त, त्यसको सुरुको कस्ट भनेको चाहिँ 5000 छ, भनेको जुन इनिसियल प्राइस 5000 छ, 7% डिप्रिसिएसन हुँदैछ। अब 1 इयर पछि चाहिँ त्यो कतिले डिप्रिसिएसन होला त, डिप्रिसिएसन कतिले भयो होला त होइन, त्यसको भ्यालु कतिले घट्यो होला त, त्यो लेख भनेको चाहिँ एकदमै सजिलो छ है। हामीले चाहिँ यहाँनिर चाहिँ फर्मुला युज गऱ्यौँ, here price depreciated price of watch VD होइन, डिप्रिसिएटेड भ्याल्यु है त, अथवा प्राइस यो निकाल्दैछौँ। यो फर्मुला हजुरलाई थाहा नै छ, यो फर्मुला लगाएको। अब यसमा भ्याल्यु पुट गर्दाखेरि चाहिँ भी जेरो भनेको चाहिँ इनिसियल प्राइस, सुरुको मूल्य कति छ, यति छ होइन। सो यसलाई लेख्ने, अनि 1 माइनसको 1 माइनस नै छ, त्यसपछि ब्राकेटभित्र पनि 1 माइनस are भनेको चाहिँ 7 छ, सो आरको ठाउँमा चाहिँ 7, 100को 100, टाइम भनेको चाहिँ कति हो, 1 इयर हो, सो टाइमको ठाउँमा चाहिँ 1 राख्ने है। अब यतिलाई क्यालकुलेट गर्दाखेरि यति ब्राकेटभित्र भएको सबै क्यालकुलेट गर्दाखेरि 0.07 आउँछ, 5000 जस्ताको त्यस्तै छ। यो दुइटाले मल्टिप्लाई गर्दाखेरि कति आउँछ त, 350 आउँछ। यो क्यालकुलेटरमा एकैचोटि टाइप गर्दा भयो, जस्तै म यहाँ गरेर पनि देखाउँछु हेर्नु होला है। अब यो ब्राकेटको जरुरत छैन, नलगाउँदा हुन्छ, यतिभित्रको लेख्दा भयो है। 1 माइनस अनि ब्राकेटभित्रको ब्राकेट पनि लगाउनु होला, 1 माइनस फेरि होइन, अनि त्यसपछि 7 अपन 100, अनि होल पावरमा 1 छ, 1 नलेखे पनि हुने हो, लेखे पनि हुने हो। मानव कुनै कहिले काहीँ 3 लेख्नु छ, 2 लेख्नु छ आउँछ, त्यो बेला लेख्नु होला। जस्तै यहाँ 1 छ भने 1 लेखिदिए, नलेखे पनि फरक परेन है त। यति गरेर इक्वल टु थिच्दाखेरि चाहिँ यो भनेको 0.07 हो। त्यसैले मैले यहाँनिर लेखेर मल्टिप्लाई गरेर यति भएको भनेर बुझ्नु होला है त। ल त्यसपछि अर्को क्वेसन जाउँ, क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा a motorcycle is sold for Rs 57,000 in 1 year after depreciating at the rate of 5% per annum, at what price was the motorcycle purchase for भनेर भनेको छ। मोटरसाइकललाई कतिमा किनिएको रहेछ त्यो निकाल्नु चाहिँ सजिलो छ। अब हामीले चाहिँ के हो भन्दाखेरि यो हेर्नु होला है, जुन मोटरसाइकल छ नि त्यो कतिमा सेल भयो, यतिमा बेचिएको रहेछ है, यतिमा चाहिँ बेचिएको रहेछ। अब एक वर्षपछि बेचिएको रहेछ यतिमा। अब चाहिँ त्यो रेट अफ डिप्रिसिएसन कति छ भन्दाखेरि डिप्रिसिएसन रेट चाहिँ 5% छ। अनि चाहिँ हामीले चाहिँ मोटरसाइकल कतिमा किनिएको रहेछ, इनिसियल प्राइस निकाल भन्न खोजेको। So here initial price B0 निकाल्नु छ। हामीलाई चाहिँ यो यतिमा सेल भएको थियो भनेर भनेको थियो। सो प्राइस आफ्टर 1 इयर, एक वर्षपछि यतिमा हो नि त सेल भएको। सो हामीले चाहिँ यहाँनिर चाहिँ भिटी भनेको चाहिँ थाहा छ, यसलाई लेखिहाल्यौँ। त्यसपछि डिप्रिसिएसन रेट are भनेको चाहिँ हेर्नुहोस् त 5% छ। सो are भनेको 5%, टाइम भनेको त्यही 1 इयर भनेर चाहिँ 1 लेख्नु परिहाल्यो है। So now we know that VT equal to V0 times 1 minus R upon 100 whole power T हुन्छ। सो अब चाहिँ यहाँनिर चाहिँ भनेको चाहिँ कति हो? 57,000 हो। सो भी जिरो निकाल्नु छ, वानको वान माइनसको माइनस, फाइभ भनेको चाहिँ कति? आर भनेको चाहिँ कति? फाइभ होइन? सो आरको ठाउँमा चाहिँ फाइभ, हन्ड्रेडको हन्ड्रेड, टाइम भनेको चाहिँ वान। अब भी जिरोको भी जिरो नै छ। यो सब हजुरले क्यालकुलेट गर्दाखेरि चाहिँ यति 0.9595 आउँछ। यो सेमै छ। अब भी जिरोको मान निकाल्नु छ भने चाहिँ यो मल्टिप्लाईमा भएको यसलाई चाहिँ अर्को साइडमा लगेर डिभाइड गर्नुपर्छ। सो यो 57,000लाई यो 0.95ले डिभाइड गर्ने। सो यहाँ भी जिरो बाँकी रह्यो। अब भी जिरो भनेको कति आयो भन्दाखेरि चाहिँ आरएस 57,000लाई 0.95ले डिभाइड गर्दाखेरि 60,000 भयो है। भनेपछि भी जिरो भनेको इनिसियल प्राइस कति रहेछ त? 60,000 रुपिज रहेछ। So therefore initial price of the motorcycle V zero was कति त? 60,000। बुझ्नुभयो नि? ल मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यदि यस्तै भिडियो हजुरले भविष्यमा पनि चाहिन्छ, पछि हजुरकोमा फर्स्ट टर्ममा आउने केही क्वेसनहरू पनि लिएर आउनेछौँ, हजुरको मिड टर्म है, त्यस्तै प्री बोर्ड अनि फाइनल एसईईमा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू पनि लिएर आउनेछौँ यो च्यानलमा। प्लस सम्पूर्ण एक्सर्साइजको सोल्युसन पनि पाउनु नै हुनेछ। यदि यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला अनि एउटा प्यारो कमेन्ट गर्नुहोला, किनकि हजुरको साथ आयो, हजुरको सपोर्ट भयो भनेपछि म यस्तै भिडियो बनाउने मन लाग्छ र यस्तै भिडियो म चाँडोभन्दा चाँडो अपलोड गर्नेछु। सो हजुरले चाहिँ कमेन्ट गर्न नभुल्नु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला सँगसँगै, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा मेन इम्पोर्टेन्ट भनेको त्यही हो, किनकि सब्सक्राइबर धेरै जरुरी छ। सो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अलमा सेट गर्न नभुल्नु होला है त। ल यति बुझ्नुभयो होला। अब यसपछि अर्को क्वेसनमा जाउँ। अब क्वेसन नम्बर हाम्रो चाहिँ कति छ भन्दाखेरि 3 छ। क्वेसन नम्बर 3मा what will be the price of cupboard of cost Rs 16,800 after 2 years at the rate of 15% depreciation per annum भनेर हामीलाई भनेको छ। ल सजिलो छ। हामीलाई चाहिँ यहाँनिर चाहिँ के के कुराहरू दियो त्यो चाहिँ हेरौँ है त। सो यहाँ इनिसियल प्राइस अफ कबर्ड दिएको छ, कति हो त? भी जिरो भनेको चाहिँ यति छ है। त्यसपछि टाइम भनेको चाहिँ हामीलाई थाहा छ 2 इयर्स हो है, यहाँनिर छ नि त 2 इयर्स। सो टाइम भनेको चाहिँ 2 इयर्स। त्यसपछि डिप्रिसिएसन रेट कति छ त? यहाँ हेर्नुहोस् त 15% दिएको छ, सो 15%। सो हामीलाई चाहिँ के निकाल भनेको छ त? The price of the cupboard after 2 years, 2 वर्षपछि चाहिँ त्यो कबर्डको प्राइस कति होला त त्यो निकाल भनेको हो। सो हामीले चाहिँ त्यो भिटी निकाल्दैछौँ। त्यसको लागि V zero times 1 minus R upon 100 whole power T formula use गऱ्यौँ। अब भ्यालु पुट गर्ने हो। भी जिरो भनेको चाहिँ यति छ 16,800, अनि आर भनेको चाहिँ हेर्नुहोस् त, आर भनेको चाहिँ 15 छ, आरको ठाउँमा 15, एन्ड यो टाइम भनेको हेर्नुहोस् है, टाइम कति छ त? यो टाइम 2 इयर्स छ, सो टाइमको ठाउँमा 2। अब यति क्यालकुलेट गर्दाखेरि यति आउँछ, यो सेमै छ, यो दुइटालाई मल्टिप्लाई गरेर यति भइहाल्यो। बुझ्नुभयो होला, सजिलो थियो। Question number B, question number बीमा पनि सेम यस्तै प्रोसेस हो। यसमा चाहिँ हामीलाई चाहिँ मोटरसाइकलको कुरा गरेको छ। मोटरसाइकलको चाहिँ प्रेजेन्ट प्राइस दिएको छ यदि 2,50,000 रुपिस। त्यसपछि चाहिँ यसमा चाहिँ डिप्रिसिएसन रेट चाहिँ 4% हो भनेर भनेको छ, अनि टाइम भनेको 3 इयर्स दिएको छ। अनि हामीलाई चाहिँ what will be the price of motorcycle after using 3 years, 3 वर्ष युज गरिसकेपछि कति होला त्यसको प्राइस भनेर भनेको छ। त्यही सेम प्रोसेस हो, त्यो same formula same process use गरेर चाहिँ आन्सर लेखेको। हजुरले स्क्रिनसट लिन मन छ भने स्क्रिनसट लिनु होला है, पछि हिसाब बनाउने बेला चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुनेछ है। ल अब यसपछि चाहिँ अहिले चाहिँ हामी जाउँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा Samir has bought a mobile phone for Rs 30,000. Due to his household problem he has to sell it after using 2 years at 30% rate of depreciation. Find the depreciated amount. सुरुमा हामीले डिप्रिसिएटेड अमाउन्ट भिडी निकालेका थियौँ नि, हो त्यही सेम फर्मुला लगाएर बनाउनु पर्छ। एकछिन हेरिहालौँ है त। हामीलाई के भन्यो, समीरले चाहिँ यतिमा मोबाइल किनेको रहेछ भनेर भनेको छ। So initial price of mobile V zero कति रहेछ? 30,000 रहेछ। त्यसपछि चाहिँ यहाँनिर रेट अफ डिप्रिसिएसन 30% हो, सो डिप्रिसिएसन रेट are भनेको 30%, अनि टाइम 2 इयर्स हो, सो टाइम चाहिँ 2 इयर्स। अब हामीलाई चाहिँ डिप्रिसिएटेड अमाउन्ट कति डिप्रिसिएट भएको थियो भनेपछि त्यो निकाल, भिडी निकाल भनेको छ। सो हामीलाई थाहा छ भिडीको फर्मुला के हो, यो फर्मुला हो है, हजुरलाई याद छ होला, यो लगाउनु होला, यहाँनिर फर्मुला लेख्नु होला। त्यो भी जिरो भनेको 30,000 होइन, यहाँ त्यो चाहिँ भ्यालु छ, यहाँनिर चाहिँ राख्ने हो। भी जिरो भनेको 30,000, आर भनेको चाहिँ 30 छ, आरको ठाउँमा 30, अनि टाइम भनेको चाहिँ 2 हो, सो टाइमको ठाउँमा 2। यति क्यालकुलेट गर्दाखेरि चाहिँ 0.51 आउँछ यतिको है, त्यो ब्राकेटभित्रको यो 30,000 30,000 यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि 50,300 रुपिज आयो। सो डिप्रिसिएटेड अमाउन्ट भनेको चाहिँ आरएस 15,300 रहेछ भनेर हामीले बुझ्न सक्छौँ। अब क्वेसन नम्बर बीमा, as the laptop is convenient for online class, a mathematics teacher purchased a laptop for Rs 96,000. It is depreciated at the rate of 15% every year. If he sells it after using it for 3 years, how much money is depreciated, find it भनेर भनेको छ। एकदमै सजिलो छ, सेम प्रोसेस गर्ने हो, सेम फर्मुला युज गर्ने हो, सेम कुरा सोधेको छ। सो हामीलाई चाहिँ के कुरा भने ल्यापटपको कुरा गरेको छ, अनि इनिसियल प्राइस यतिमा किनेको थियो, सो त्यो इनिसियल प्राइस भइहाल्यो भी जिरो, अनि डिप्रिसिएसन रेट पनि दिएको छ 15%, टाइम भनेको पनि थाहा छ हामीलाई चाहिँ यहाँ 3 इयर्स पछि चाहिँ यहाँनिर चाहिँ यो सेल गर्दाखेरि चाहिँ कति आउला भनेको चाहिँ, सो टाइम भनेको चाहिँ 3 इयर्स हो। सो हामीलाई चाहिँ डिप्रिसिएटेड अमाउन्ट निकाल्नु छ, त्यसको लागि चाहिँ यहाँ फर्मुला त्यही फर्मुला युज गरेको अनि भ्याल्यु पुट गरेर चाहिँ आन्सर निकालेको। हजुरले यति त बुझिहाल्नुहुन्छ, त्यही सेम प्रोसेस हो है त। स्क्रिनसट लिन मन छ भने लिनु होला है।
अब क्वेसन नम्बर 5 को एमा 3 years ago, a plot of land of 4 ropani in hilly region was purchased for Rs 12,50,000. It can be sold now for Rs 1,60,000 per ropani. By what percent of per annum is price land depreciated? Find. अब यहाँ बुझाइदिन्छु है त। यो क्वेसन त अब हजुरले पनि पढ्न सक्नुहुन्छ। यहाँ टाइम 3 इयर्स दिएको छ, सो हजुरले यहाँ टाइम 3 इयर्स लेख्नु होला। त्यसपछि यहाँनिर के भनेको छ, यहाँ 4 रोपनी, 4 रोपनी जुन जमिन थियो, ल्यान्ड थियो, त्यसको चाहिँ यहाँनिर चाहिँ सुरुमा इनिसियल प्राइस यति थियो है त। यो क्वेसनले भनेको त्यही लेखेको मैले यहाँ इनिसियल भ्याल्यु अफ 4 रोपनी ल्यान्ड V0 भनेको चाहिँ यो यति भइहाल्यो है त। 4 रोपनी छ, याद गर्नु होला, यहाँ 4 रोपनी छ, त्यो ध्यान दिनु होला। अनि चाहिँ अब यो जुन जमिन थियो नि त है, अब यो जुन जमिन छ, यो 3 वर्ष अगाडि किनिएको जमिन, यो जमिन चाहिँ अहिले चाहिँ होइन नाउ यसलाई चाहिँ कतिमा सेल गर्न सकिन्छ भन्दाखेरि चाहिँ 1,60,000मा सेल गर्न सकिन्छ। त्यो 4 रोपनी होइन, पर रोपनी चाहिँ एक रोपनी, एक रोपनीलाई यतिमा सेल गर्न सकिन्छ। प्रत्येक रोपनीको प्राइस यति भनेको एक रोपनीको प्राइस यति दिएको है त। हामीसँग 4 रोपनीको यतिमा किनेका थियौँ भनेर बुझ्नु होला यो क्वेसन अनुसार। अनि चाहिँ अब त्यसलाई चाहिँ अहिले सेल गर्दाखेरि चाहिँ यति रुपियाँ पाइन्छ है, यति रुपिस पाइन्छ, एक रोपनीको चाहिँ यति पाइन्छ। 4 रोपनीको अब कति पाइन्छ त्यो निकालौँ। So present selling price of land VT कति हो त अहिलेको सेलिङ प्राइस, त्यो भनेको चाहिँ यहाँ 1,60,000 त एक रोपनीको भइहाल्यो। यसलाई चाहिँ अब 4 रोपनीको जग्गा छ हामीसँग, सो 4ले मल्टिप्लाई गर्ने, 4ले मल्टिप्लाई गर्दाखेरि चाहिँ आरएस 6,40,000 रुपिस आइहाल्यो है त यहाँनिर चाहिँ। अनि चाहिँ यसको चाहिँ लगभग लगभग आधै रहेछ, मानौँ अहिले लगभग लगभग आधै छ है। अनि चाहिँ यहाँनिर चाहिँ डिप्रिसिएट त भएको छ। अब हामीले टाइम त 3 इयर्स भइहाल्यो, हामीले निकाल्यो भने चाहिँ के त, by what percent per annum is the price of land depreciated, कति पर्सेन्टले डिप्रिसिएट भएको थियो त है त प्रत्येक वर्ष, त्यो निकाल भनेको छ। सो अब चाहिँ यहाँनिर आर निकाल्ने हो। सो त्यो फर्मुला हामीलाई त्यही जे भिडी दिएछ नि भिडीको फर्मुला युज गर्ने, कुनै बेला भिडी दिएको हुन्छ भने चाहिँ भिडीको फर्मुला युज गर्नु होला। अहिले भिटी दिएको छ, इक्जाममा यस्तो क्वेसनहरू बढी आउने गर्छ है। आर निकाल्ने क्वेसन, टी निकाल्ने क्वेसन बढी सोध्ने गर्छ इक्जाममा। एसईमा चाहिँ बढी जसो आर निकाल्ने क्वेसन आउँछ, त्यसरी टी निकाल्ने क्वेसन आउँछ। सो म पछि पनि भन्नेछु अरू अरू इक्जाममा कस्तो टाइपको क्वेसनहरू आउँछ भन्ने। सो हजुरले त्यो पनि याद गर्नु होला कस्तो प्रकारको क्वेसन आउँछ। अब यहाँ भिडीको फर्मुला युज गरेको, अब भिडी भनेको चाहिँ त्यही हो, भिडी भनेको चाहिँ यति रुपिस, सो यसलाई चाहिँ लेखिहाल्ने। अनि V0 भनेको चाहिँ माथि छ 12,50,000, यसलाई लेख्ने। अनि 1 माइनस are भनेको चाहिँ निकाल्ने हो। अनि टाइम भनेको चाहिँ कति त 3 इयर्स हो, टाइमको ठाउँमा 3, यो भनेको सेम छ, यसलाई अर्को साइडमा लगेर डिभाइड गर्ने, अनि भित्रको सेम राख्ने, माथिको पनि सेम राख्ने है त। यहाँ मेन प्रोसेस ध्यान दिनु होला, यो डिभाइड गर्नु होला, यति आउँछ, त्यसपछि यो सेमै छ है त। अब यसपछि गर्ने के, यति विद्यार्थीहरू यहाँसम्म त पुग्छन्, यसपछि यहाँनिर चाहिँ अगाडिबाट आउँदैन भनेको के गर्ने, त्यहाँनिर यादै आउँदैन उनीहरूलाई। अब तपाईँहरूले पनि यहाँनिर चाहिँ अप्ठ्यारो लाग्छ यहाँबाट के गर्ने भनेपछि हेर्नु होला है के गर्ने यस्तो केसमा। यहाँनिर हेर्नुहोस्, यहाँनिर हामीलाई चाहिँ यो बेसमा त केही पनि सल्भ गर्न सकिएन, किनकि आरको भ्यालु थाहा छैन भने केही पनि यहाँनिर यहाँ क्यालकुलेट गर्न अहिले सकिएन। सो सुरुमा त हामीले यो पावरको क्यालकुलेसन गर्नुपर्छ। सो यहाँ पावरमा 3 छ भने यहाँ पनि 3 बनाउनु खोज्ने कि, यहाँ क्युब छ नि, यसको क्युब छ भने यहाँनिर पनि यो कतिको क्युब हो त्यो फाइन्ड गर्ने, यो कतिको क्युब हो त त्यो फाइन्ड गर्नुपर्छ। अब यहाँ क्लासमा त हजुरलाई यसलाई अर्को साइडमा लगेर यसरी क्युबिक रुट बनाएको पनि होला, जस्तै यसलाई चाहिँ अर्को साइडमा लगेर यसो पनि गरेको हुनसक्छ क्लासमा। अब मेन प्रोसेस देखाउन खोजेको हो मैले त, यति यसरी क्युबिक रुट गरेको होला, यसरी गर्दा पनि हुने हो है, यसरी पनि गर्न सक्नुहुन्छ हजुरले। अब मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि चाहिँ मेन जुन प्रोसेस थियो त्यही प्रोसेस लगाएको। अब यहाँ 3 छ भने यहाँ पनि 3 बनाउने कि पावरमा सजिलो, मैले अघिल्लो भिडियोमा पनि यस्तै गरेर सम्झाएको थिएँ। यहाँ 3 छ भने यहाँ पनि 3 बनाउने भनेको यो कतिको क्युब हो त्यो फाइन्ड गर्ने। त्यसको लागि यहाँनिर चाहिँ हजुरले क्युबिक रुट थिच्नु होला है, क्युबिक रुट यसरी थिच्नु होला, हजुरको क्यालकुलेटरमा छ होला। सो हजुरले चाहिँ यो क्युबिक रुट थिच्नु होला। त्यसपछि कसको क्युब निकाल्ने भने यो कतिको क्युब हो नि त, यो निकाल्ने, यो कतिको क्युब यो फाइन्ड गर्नु, यसरी टाइप गर्ने भित्र 0.512। हजुरले पनि क्यालकुलेटरमा गर्नु होला है त, म जे गर्दैछु। यहाँ क्युब छ भने क्युबिक रुट लेख्ने कि, यहाँ क्युबिक रुटवाला बटन थिच्ने, त्यसको लागि के सिफ्ट अनि यो रुटको तलपट्टि यो वाला रुटवाला बटन थिच्नुभयो भने चाहिँ क्युबिक रुट पाउनुहुन्छ। त्यसपछि भित्रपट्टि चाहिँ के लेख्ने, यो लेख्ने 0.512, यो लेख्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि हेर्नुहोस् त 0.8 आयो। भनेपछि यो जुन छ यो चाहिँ 0.8 को के रहेछ त क्युब रहेछ भनेर बुझ्न सक्छौँ। सो यसको ठाउँमा चाहिँ हामीले 0.8 को क्युब लेख्ने है त, त्यसपछि यो सेम छ। अब हेर्नुहोस् त पावर सेम भयो भने बेस पनि सेम हुने हो, यो त हजुरलाई थाहा नै छ। इक्वल हुनुको लागि यहाँनिर पावर सेम छ भने बेस पनि सेम हुनु पर्यो। सो यहाँनिर यो इक्वल टु के भयो, यो बेस इक्वल टु बेस है त। त्यसपछि अब हामीले चाहिँ के गर्ने, 0.8लाई यहाँनिर राख्यौँ, यो प्लस वानलाई चाहिँ अर्को साइडमा लगेर के गर्यौँ, माइनस वान, यो माइनस are upon हन्ड्रेडको यस्तो जस्ताको त्यस्तै छ। अब त्यसै यसमा यो माइनस गर्दाखेरि माइनस 0.2 अनि माइनसको माइनस are upon हन्ड्रेडको are upon hundred, अब माइनसले माइनसलाई यहाँ क्यान्सल गरिदियौँ। अब यहाँनिर चाहिँ हामीले 0.2को मल्टिप्लाई के त हन्ड्रेडसँग गर्नुपर्ने, किनकि यो डिभाइडमा भएको हन्ड्रेडलाई अर्को साइडमा लग्दा के हुन्छ त मल्टिप्लाई हुन्छ। सो योसँग यसको मल्टिप्लाई गर्ने, त्यही लेखेको मैले यहाँ। त्यसपछि आर यहाँ बाँकी रह्यो, अब यो मल्टिप्लाई गर्दाखेरि 20 आउँछ, पर्सेन्ट आफै लेख्नु होला है त हजुरले। अब त्यसपछि आर भनेको 20% भनेको यहाँ देयरफोर यहाँनिर चाहिँ के रहेछ त डिप्रिसिएसन रेट भनेको चाहिँ कति त 20% रहेछ भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ। सजिलो थियो नि, अप्ठ्यारो थियो र थिएन है, सजिलो थियो। आशा छ हजुरले बुझ्नुभयो होला। ल त्यसपछि अब यसै क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा पनि हामीलाई फाइन्ड गर आर नै भनेको छ, हजुरले यहाँ मजाले पढ्नु होला। सेम हो, यहाँ घडी किनिएको रहेछ 5000मा, अनि यसलाई चाहिँ 3 वर्षपछि चाहिँ यतिमा त्यही 3 वर्षपछि चाहिँ यतिमा मात्र बेच्न सकिन्छ भनेको 3 वर्षपछिको प्राइस दिएको, भिटी दिएको चाहिँ हामीले चाहिँ एनुअल रेट अफ डिप्रिसिएसन निकाल्नु छ। So annual rate of depreciation निकाल्नको लागि चाहिँ हामीले चाहिँ अब यहाँ त्यही सेम प्रोसेस अहिले जे फलो गरेका थियौँ सेम प्रोसेसबाट चाहिँ निकाल्ने हो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्नु है, यहाँसम्म हजुरले मजाले बनाउनु होला, भ्यालु राख्नु होला, भिटीको फर्मुलामा भ्यालु राख्नु होला, अनि चाहिँ हजुरले बनाउनु होला। अब यहाँनिर चाहिँ यहाँ मेन प्रोसेस भनेको यहाँ प्रोसेस यहाँबाट यहाँनिर गडबड गर्नेहरूलाई यहाँनिर स्टेप हो। सो यसमा चाहिँ के छ भने यहाँ 3 छ भने यहाँ पनि 3 बनाउने भनेको यो कतिको क्युब हो फाइन्ड गर्ने। त्यसको लागि के प्रोसेस भनेको थिएँ मैले अहिले, त्यसको लागि चाहिँ यहाँनिर चाहिँ यसरी क्युबिक रुट थिच्ने अनि यो भित्रपट्टि 0.125 थिच्ने, यो थिच्दाखेरि चाहिँ कति त 0.5 आउँछ। सो भनेपछि यो कतिको क्युब रहेछ, 0.5को क्युब रहेछ, त्यसैले लेख्ने यसको ठाउँमा। अनि यहाँ क्युब छ, दुइटैतिर पावर सेम छ भने बेस पनि सेम हुने हो इक्वल हुनुको लागि। सो यो इक्वल टु यो लेख्नु होला। त्यसपछि यहाँनिर चाहिँ यो अब यहाँ क्यालकुलेसन गर्न त हजुरलाई आइहाल्छ। ल यति हजुरले चाहिँ बनाउनु होला है। सेम प्रोसेस सेम गर्ने छ, त्यही भएर चाहिँ केही फरक भएको त भए त म बुझाउँथेँ, अब सेम छ, अब कति बुझाउनु, भिडियो धेरै लामो बन्छ, एक एक घन्टाको भिडियो बन्छ उस्तै पनि। सो अब अझै धेरै लामो बन्ने हुनाले यो हजुरले बुझिहाल्नुहुन्छ भन्ने मैले विश्वास गरेर छोड्दैछु है त। अब क्वेसन नम्बर 6 को एमा a press machine was purchased for Rs 4 lakh before some years. केही वर्ष अगाडि चाहिँ यतिमा पर्चेज गरिएको रहेछ। अब म नेपालीमै बुझाउँछु, हजुरले इङ्ग्लिस पढ्नु होला आफै। अब त्यसको चाहिँ जुन छ डिप्रिसिएट भएर प्राइस जुन भएको छ होइन, त्यो चाहिँ कति छ, यति छ है त। अनि प्रत्येक वर्ष चाहिँ 30%ले डिप्रिसिएट भएर चाहिँ यति भएको हो प्राइस भनेपछि 30% भनेको रेट अफ डिप्रिसिएसन भइहाल्यो। यो चाहिँ हामीले चाहिँ के भयो त अहिले प्रेजेन्ट प्राइस भइहाल्यो है त। सुरुमा यतिमा किनिएको थियो, अहिले चाहिँ यति छ त्यसको प्राइस भनेपछि इनिसियल भ्याल्यु अफ मेसिन कति भयो त, यो भी जिरो भनेको चाहिँ 4 लाख भइहाल्यो। अनि प्रेजेन्ट भ्याल्यु अफ मेसिन भनेको चाहिँ यति भइहाल्यो। अनि चाहिँ यहाँनिर चाहिँ यो भनेको चाहिँ आर हो, डिप्रिसिएसन रेट हो। सो are भनेको चाहिँ 30% भइहाल्यो। हामीलाई how many years ago भनेपछि टाइम निकाल भन्न खोजेको हो। सो टाइम निकाल्नु चाहिँ कति वर्ष अगाडि किनिएको रहेछ भन्ने। सो यसमा चाहिँ हामीले त्यही फर्मुला जे भिटी दिएको छ भने भिटीकै फर्मुला, अर्को फर्मुला याद छ र हजुरलाई के के फर्मुला याद गर्नुभयो, एउटा भिटीको, एउटा भिडीको, एउटा भिटी एउटा भिडी। I think त्यो दुइटै फर्मुला, मेन दुईवटा फर्मुला याद गर्नुभयो होला हजुरले। हो त्यही दुईवटा फर्मुला मध्ये अब भिडी त दिएन भने भिडी दियो, भिटी दिएको केसमा चाहिँ भिटी नै युज गर्ने, भिटीको फर्मुला हजुरलाई यहाँनिर याद छ होला, यो लेख्नु होला। त्यसपछि भिटी भनेको चाहिँ कति छ, 1,96,000 चाहिँ यसलाई लेख्ने, भिचर भनेको 4 लाख हो, 1 माइनस are upon हन्ड्रेडको ठाउँमा चाहिँ 1 माइनस are भनेको चाहिँ हेर्नुहोस् त, आर भनेको 30 हो, सो आरको ठाउँमा 30, 100 100, टाइम भनेको थाहा छैन, टाइमको ठाउँमा टी नै लेख्ने है। अब त्यसपछि यसलाई चाहिँ अर्को साइडमा लगेर डिभाइड गर्नु पर्यो, यसलाई चाहिँ यतापट्टि लग्ने डिभाइड गर्ने। अब यसलाई डिभाइड गर्दाखेरि यति आउँछ है त। अनि यसमा चाहिँ यो ब्राकेटभित्र चाहिँ सल्भ गर्नु होला, 0.7 आउँछ, अनि पावरमा टी जस्ताको त्यस्तै यसलाई चाहिँ सेम छाड्ने। अब यसपछि प्रोसेस के गर्ने त, यसपछि हेर्नु होला है। अब हामीलाई त के थाहा छ भन्दाखेरि चाहिँ यहाँ जस्तै अगाडि चाहिँ हामीले चाहिँ के गरेका थियौँ, पावर यहाँ 3 छ भने यहाँ पनि 3 बनाउनु खोजेका थियौँ। क्वेसन नम्बर 5मा के गर्ने, यहाँ 3 छ भने यहाँ पनि 3 बनाउनु खोजेका थियौँ, क्युब बनाउनु खोजेका थियौँ। अब यहाँनिर चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ हेर्नुहोस्, यहाँ 0.7 छ भने यहाँ पनि 0.7 बनाउनु खोजेको थियौँ, यहाँ बेस सेम छ। अगाडि चाहिँ हामीले पावर सेम बनाएका थियौँ, यस्तो टाइमको केसमा चाहिँ बेस सेम बनाउने है त। माथि छ भने चाहिँ तलवाला सेम बनाउने, तल छ भने माथिवाला सेम बनाउने। अगाडि त आर के हुन्थ्यो, यहाँ हुन्थ्यो, यहाँ भएको यसलाई माथि सेम बनाउने, अहिले चाहिँ माथिवाला निकाल्नु छ भने तल सेम बनाउने, भने कि बेस सेम बनाउने। अब हामीले गर्ने के त यसको लागि, यहाँ 0.7 छ भने यहाँ पनि 0.7 नै बनाउने। अब हामीले के गर्ने भन्दाखेरि 0.7 क्यालकुलेटरमा लेख्नु होला। यसरी चाहिँ हजुरले के गर्नु होला, क्यालकुलेटरमा 0.7 टाइप गर्नु होला। त्यसपछि 0.7को पावरमा राख्नु होला। यता त 0.7 छैन भनेपछि 2देखि सुरु गर्नु होला। 0.7को पावरमा चाहिँ के गर्ने भने चाहिँ 2देखि सुरु गर्ने, भनेपछि हजुरले चाहिँ एकचोटि स्क्वायर राख्नु होला। 0.7को स्क्वायर भनेको के हो, यो हो कि चेक गर्नु होला। अब यसरी गर्दाखेरि चाहिँ कति आन्सर आउँछ हेर्नुहोस् त, 0 पोइन्ट ठ्याक्कै 49 आयो। अब 49 आइहाल्यो भनेपछि के रहेछ, 0.7को स्क्वायर भनेको 0.49 रहेछ। सो हामीले 0.49को ठाउँमा 0.7 स्क्वायर लेख्न सक्छौँ। सो यसको ठाउँमा चाहिँ 0.7 स्क्वायर लेखिएको, अनि यो सेमै छ। अब हेर्नुहोस् त यतापट्टि के भयो, बेस सेम भयो भने पावर पनि सेम हुने हो। जस्तै अगाडि टाइम भनेको 3 3 थियो दुइटैतिर, भनेपछि हामीले बेस सेम भन्दै थियौँ। त्यसपछि त्यहाँ इक्वल छ भनेपछि यहाँनिर चाहिँ के छ भन्दाखेरि बेस सेम छ भनेपछि पावर पनि सेम हुने हो। सो टाइम भनेको चाहिँ 2 रहेछ। सो टाइम भनेको 2 years. Therefore the machine was purchased 2 years ago. 2 वर्ष अगाडि चाहिँ त्यो मेसिन चाहिँ किनिएको रहेछ भनेर हामीले यहाँनिर भनिदियौँ है त। सजिलो थियो, यस्तै क्वेसन इक्जाममा पनि आउनेछ, हजुरले प्र्याक्टिस गर्दै गर्नु होला। क्वेसन नम्बर बीमा पनि सेम हामीलाई चाहिँ टाइम नै निकाल भनेको छ। हजुरले एउटा यहाँ कारको कस्ट दिएको छ हजुरलाई, यहाँनिर 8 लाख रुपियाँ चाहिँ कारको कस्ट रहेछ, सुरुमा इनिसियल भ्याल्यु रहेछ। अब त्यसपछि चाहिँ यसको चाहिँ प्रत्येक वर्ष चाहिँ कति त 10%ले डिप्रिसिएट हुन्छ भ्याल्यु भनेर भनेको छ। भनेपछि रेट अफ डिप्रिसिएसन 10% हो, आर भनेको 10%। त्यसपछि हामीलाई चाहिँ इन how many years भने टाइम निकाल भन्न खोजेको, त्यसो टाइम भनेको निकाल्नु पर्ने छ। अब यसको कति वर्ष पछाडि चाहिँ यसको प्राइस यति होला भनेपछि केही वर्ष पछाडिको प्राइस दिएको छ भने चाहिँ अहिले जुन प्राइस दिएको छ अहिलेको प्राइस होइन, सो अहिलेको प्राइस प्रेजेन्ट प्राइस चाहिँ यति भयो, अथवा चाहिँ हजुरले प्राइस आफ्टर 2 इयर्स पनि भन्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ यति छ। अब यसमा चाहिँ गर्ने भनेको चाहिँ त्यही भिटीको फर्मुला लगाउने हो। सो भिटीको फर्मुला लगाउँदै हजुरले बनाउनु होला, सेम प्रोसेस गर्ने हो। यहाँ डिभाइड गर्दाखेरि यति आउँछ। अब यहाँ गर्ने भनेको चाहिँ जस्तै यहाँ 0.9 छ भने यहाँ पनि 0.9 बनाउनु खोज्ने। अब यहाँ बेस सेम बनाउने कि मेन कुरा भनेको। अब बेस सेम बनाउनुको लागि यहाँ 0.9 छ भने यहाँ पनि 0.9 को पावरमा कति लेखेर आउँछ त्यो क्यालकुलेटरमा टाइप गर्नु होला। जस्तै हजुरले गर्दाखेरि हेर्नुहोस् त, म 0.9 को पावरमा 2 देखि सुरु गर्छु, 2 लेखेँ अनि चाहिँ यहाँ इक्वल टु 0.81 आयो। मेरो त यहाँ 0.729 छ, यो त मिलेन। सो अब चाहिँ मैले के गर्छु, 2लाई हटाएर चाहिँ 3 लेख्छु। यसमा 3 टाइप गर्दाखेरि चाहिँ कति आयो त 0.729 आयो। सो त्यही थियो यहाँनिर। भनेपछि यहाँ यो भनेपछि चाहिँ 0.9 को क्युब रहेछ। सो यसको ठाउँमा 0.9 क्युब लेखिदियौँ, यो सेमै छ। अब यहाँ बेस सेम भयो भनेपछि पावर इक्वल हुन्छ। सो यहाँ टाइम भनेको त 3 इयर्स रहेछ। देयरफोर अब भनेपछि यहाँनिर हजुरले मैले सबै बुझाइ नै सकेँ हजुरलाई है त, त्यति नै भइहाल्यो, हजुरले मजाले बुझिहाल्नुहुन्छ यो त, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7मा after continue devaluation of the American dollar in 2 years by 5% per annum, American dollar भनेपछि त्यो एक डलरको चाहिँ भ्याल्यु कति रहेछ त यति रहेछ है त। भनेपछि यहाँ 5% त्यो डिप्रिसिएसन रेट दिएको अथवा डिभ्यालुएसन रेट दिएको, अनि चाहिँ जुन अहिलेको चाहिँ जुन प्रेजेन्ट भ्याल्यु भएको छ त्यो यति भएको छ भनेर बुझ्नु होला एक डलरको है, अमेरिकन एक डलरको चाहिँ यति भएको छ अहिले चाहिँ भ्याल्यु। त्यसपछि how much Nepali rupees was equal to dollar one before 2 years, 2 वर्ष अगाडि चाहिँ कति नेपाली रुपियाँ बराबर एक डलर हुन्थ्यो त्यो निकाल भनेर भनेको छ। सो हामीले चाहिँ इनिसियल भ्यालु निकाल्न भन्न खोजेको, सुरुमा कति थियो त्यो निकाल भन्न खोजेको। अहिले चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ के भएको छ त 5%ले डिप्रिसिएट हुँदा हुँदाखेरि अथवा हजुरले के भन्न सक्नुहुन्छ डिभ्यालुएसन हुँदा हुँदाखेरि भनेको भएर चाहिँ के भयो त अहिले चाहिँ प्रेजेन्ट भ्यालु छ जुन डलर वानको त्यो चाहिँ 125 भएको छ, यति रुपियाँ चाहिँ एक डलर बराबर भएको छ। यो भनेको चाहिँ हाम्रो चाहिँ के त भिटी भइहाल्यो है त, केही समय पछाडि भएको हो नि त यो त। सुरुमा कति थियो त्यो निकालो भने चाहिँ इनिसियल भ्यालु चाहिँ निकाल्नु छ एक डलर वानको, त्यो भिजेर निकाल्नु छ। अब यहाँ रेट अफ डिभ्यालुएसन are भने चाहिँ 5% भइहाल्यो अथवा यो भनेको डिप्रिसिएसन नै भन्न सक्नुहुन्छ हजुरले। अनि टाइम भने चाहिँ कति त यहाँ 2 वर्षमा हो नि त यति भएको। सो यहाँनिर चाहिँ यहाँ टाइम भने चाहिँ 2 इयर्स भइहाल्यो ना हो। अब हामीले चाहिँ त्यही भिटी दिएको छ यहाँ, अब भिटी दिएको छ भने भिटीको फर्मुला युज गर्ने। अब यसमा फर्मुला युज गरेर जे जे भ्यालु थाहा छ त्यो पुट गर्ने। भिटी भनेको 125, भी जिरो निकाल्ने हो, अरू सबै थाहा छ, भ्यालु राख्नु होला। त्यसपछि यतिको क्यालकुलेसन गर्नु होला, क्यालकुलेटरमा थिच्नु होला, यति चाहिँ हजुरले टाइप गर्नु होला, इक्वल टु थिच्दाखेरि यति आउँछ। अब यसलाई चाहिँ अर्को साइडमा लगेर डिभाइड गर्नु होला, यसलाई चाहिँ के गर्ने, यसलाई यतापट्टि ल्याएर डिभाइड गर्ने। सो भी जिरोको मान आउँछ, यसलाई डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ त यति आउँछ। So before 2 years dollar one equal to 138.50 यति रुपिस चाहिँ रहेछ। 2 वर्ष अगाडि चाहिँ यति रुपिस रहेछ, अहिले चाहिँ यति भइसक्यो नेपाली रुपिस भनेको एक डलर बराबर त्यति भइसक्यो अहिले, अगाडि चाहिँ यति रुपिस रहेछ एक डलरको भनेर यहाँनिर हामीले भनिदियौँ। ल अब हेर्नु होला, अब यसमा हामीलाई चाहिँ क्वेसन नम्बर बीमा चाहिँ, क्वेसन नम्बर बीमा 3 years ago a small group of youth returned back from foreign employment and started a cow farm investing Rs 2,80,000 due to the political instability of state. If the price of the farm depreciates by 5% per annum, then how much does the farm cost now भनेर हामीलाई सोधेको छ। एकदमै सजिलो छ यसमा पनि। अब यहाँ अहिलेको प्राइस निकाल भनेको छ, भिटी निकाल भनेको छ यसमा है त। हामीलाई चाहिँ भिटी निकाल भनेको छ। सो यसमा चाहिँ हामीले के गर्ने त, सुरुमा दिएको कुराहरूलाई यहाँनिर लेखिहाल्ने है त। यहाँ हेर्नुहोस् त, इनिसियल भ्याल्यु अफ फार्म जुन सुरुमा कतिमा सुरु गरिएको थियो त, 3 वर्ष अगाडि चाहिँ के त त्यो जो विदेशबाट चाहिँ फर्केका केही युवाहरूले के गरेका रहेछन् त, ती काउ भनेको गाईको जुन फार्म छ त्यसलाई चाहिँ सञ्चालन गरेका रहेछन्। त्यसमा चाहिँ कति इन्भेस्ट गरेको, यति इन्भेस्ट गरेछन् भनेपछि चाहिँ त्यो इनिसियल भ्यालु दिएको हामीलाई चाहिँ। So initial value of farm कति त? यति छ। सो त्यो लेखिहाल्यो। त्यसपछि डिप्रिसिएसन रेट, डिप्रिसिएसन रेट भनेको चाहिँ जुन आर छ त्यो चाहिँ कति पर्सेन्ट त, कति पर्सेन्ट हो त्यो चाहिँ हाम्रो चाहिँ कति हो त? 5% हो। ठिक छ, कसरी थाहा भयो त? यहाँनिर हेर्नुहोस् त, 5% छ नि त, it depreciates by 5% per annum भनेर भनेको छ। अनि टाइम चाहिँ कति? 3 इयर्स। भनेपछि यहाँनिर भनेको छ हामीलाई चाहिँ, हेर्नु होला, 3 वर्ष अगाडि चाहिँ यतिमा सुरु भएको थियो, अहिले चाहिँ कति होला त्यसको भ्यालु भनेर भनेको छ। ठिक छ, अहिले चाहिँ नाउ कति होला, अहिले कति होला भनेर भनेको 3 वर्ष अगाडि चाहिँ यति थियो भनेपछि टाइम चाहिँ 3 इयर्स। सो अब हामीलाई चाहिँ थाहा छ भिटीको फर्मुला भनेको त्यही भिटीको फर्मुला लगाइहाल्यौँ। त्यसपछि भी जिरो भनेको चाहिँ कति छ त? भी जिरो भनेको 2,80,000 छ, यसको ठाउँमा राख्ने। अनि आर भनेको चाहिँ 5%, अर्को ठाउँमा चाहिँ 5%, टाइम भनेको चाहिँ 3 हो, सो टाइमको ठाउँमा चाहिँ 3, अरू सब सेमै छ। अब यो राख्ने यता जस्ताको त्यस्तै, यसलाई क्यालकुलेट गर्दाखेरि यति आउँछ, यो दुइटाले मल्टिप्लाई गर्दाखेरि यति भइहाल्यो है त। Therefore the present cost of the farm is Rs four lakh, forty, sorry, 2,40,065 भनेर हामीले यहाँनिर भनिदियौँ, सजिलो थियो नि है। ल त्यसपछि क्वेसन नम्बर अब हामी जाउँ क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा अब photocopy machine cost Rs 5 lakh now. अब फोटोकपी मेसिनको चाहिँ हामीलाई चाहिँ कस्ट दिएको छ, कहिलेको कस्ट त? अहिलेको कस्ट। अहिले चाहिँ ठ्याक्कै कति छ त? प्रेजेन्ट भ्यालु दिएको छ फोटोकपी मेसिनको 5 lakh. So present value of machine अथवा फोटोकपी मेसिन कति त? भी जिरो भनेको चाहिँ 5 लाख रुपिस है। त्यसपछि if the machine depreciates by 15% in the first year and similarly के भयो त? Depreciates by 10% and 5% in the second and third year respectively, then what will be the price of the machine in 3 years? अब हामीलाई चाहिँ यहाँ यो कस्तो प्रकारको क्वेसन आयो भन्दाखेरि जसमा चाहिँ अलग अलग आरको भ्यालु दिएको हुन्छ, जस्तै R1 R2 R3 दिएको वाला क्वेसन आइहाल्यो है त। सो अब हामीले चाहिँ यहाँनिर चाहिँ गिभनमा चाहिँ केही कुराहरू लेख्न सक्छ, त्यो लेखिहालौँ। सुरुमा त त्यो इनिसियल भ्यालु चाहिँ 5 लाख रुपिस त्यो थाहा छ। अब यहाँ अलग अलग डिप्रिसिएसन रेट दिएको छ। पहिलो वर्ष चाहिँ कति पर्सेन्ट त? 15%, त्यसपछि दोस्रो वर्ष 10%, तेस्रो वर्ष चाहिँ 5%ले डिप्रिसिएट भयो भनेर भनेको छ। सो यहाँ डिप्रिसिएसन रेट छ हामीसँग फर्स्ट इयर R1 भनेको चाहिँ कति छ? यहाँ 15%, त्यसै सेकेन्ड इयरको लागि R2 भनेको चाहिँ 10% छ, त्यसै थर्ड इयरको लागि R3 भनेको चाहिँ 5% छ। नाउ अब हामीले चाहिँ के भनेको थियो भन्दाखेरि what will be the price of machine in 3 years, 3 वर्षमा त्यसको मूल्य कति होला भनेर भनेको हो। एकदमै सजिलो छ। सो हामीले चाहिँ त्यो भिटी निकाल्यो भनेको नि त 3 वर्ष पछाडिको कति होला भनेर भनेको छ। सो भिटीको फर्मुला अब अलग अलग आर रेट दिएको बेला होइन, अलग अलग रेट दिएको बेला चाहिँ हामीले चाहिँ थाहा छ यो फर्मुला युज गर्नुपर्छ। हजुरले क्लासमा पढ्नुभएको थियो होला अलग अलग रेटको बेला यो फर्मुला हजुरले यो क्लासमा मात्र होइन कि 3.2 एक्सर्साइजवाला क्लासमा मात्र होइन कि हजुरले त त्यो तर कम्पाउन्ड इन्ट्रेस्ट होइन लेसन 2मै पढ्नुभएको यो फर्मुला सेम त्यस्तै फर्मुला हो। फरक भनेको यहाँनिर चाहिँ के थियो त अगाडि यहाँ सुरुमा यहाँ प्रिन्सिपल थियो, अहिले चाहिँ यहाँनिर के थियो इनिसियल भ्यालु भी जिरो हो, त्यति नै फरक हो। अनि यहाँनिर के थियो सिए थियो होइन, सिए थियो, अनि यहाँ पी थियो, अहिले चाहिँ यहाँ भिटी र भी जिरो छ। अब त्यो भ्यालु राख्नौ, यहाँनिर चाहिँ भी जिरो भने चाहिँ 5 लाख छ, अनि चाहिँ R1 भन्ने चाहिँ अरू सब सेम हो। R1 भनेको चाहिँ कति 15%, अर्को ठाउँमा R1को ठाउँमा 50%, 15%, त्यस्तै R2 भनेको चाहिँ कति हो 10%, R2को ठाउँमा 10%, R3 भनेको 5% छ, R3को ठाउँमा 5%। त्यसपछि यो सेमै छ, यो भनेको चाहिँ यति, यो भनेको चाहिँ यति हो, यो भनेको यति। क्यालकुलेटरको प्रयोग गरेर लेख्न सक्नुहुन्छ अथवा हजुरले आफै पनि लेख्न सक्नुहुन्छ माइन्डको प्रयोग गरेर। अब सबैलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ यति आउँछ भनेको RS 3,63,375 रहेछ त्यसको चाहिँ अहिलेको चाहिँ के त price. So therefore the price of the machine after 3 years is Rs 3,63,375 भनेर हामीले यहाँनिर भनिदियौँ। ल त्यसपछि हामीलाई अर्को क्वेसन सोधेको छ क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा हामीलाई के भनेको छ भन्दाखेरि अब फर्मुला त त्यस्तै युज गर्ने हो, तर अब सोधेको कुरा अलग छ है यसमा। A lamination machine is sold for Rs 24,168 after depreciating it by 4% and 5% in the first year and the second year respectively. भने चाहिँ त्यो लेमिनेसन मेसिनको चाहिँ होइन त्यो फाइनल प्राइस यति दिएको छ, 24,168 दिएको छ। अनि जसमा चाहिँ के भएको थियो यो प्राइस कसरी आएको भन्दाखेरि चाहिँ सुरुमा चाहिँ फर्स्ट इयरमा चाहिँ 4% डिप्रिसिएट भयो, अनि त्यसपछि सेकेन्ड इयरमा चाहिँ 5%ले डिप्रिसिएट भएर आएको। भनेपछि हामीलाई find what the price of the machine before 2 years. 2 वर्ष अगाडि कति थियो, इनिसियल प्राइस निकाल भनेर भनेको हो। सो यहाँनिर सेलिङ प्राइस आफ्टर 2 इयर्स भनेको चाहिँ त्यो भिटी दिएको छ, त्यसलाई लेखिहाल्यौँ। त्यो डिप्रिसिएसन रेट दिएको छ, फर्स्ट इयरको लागि आर वान भनेको 5%, सरी 4%, अनि सेकेन्ड इयरको लागि आर टू भनेको चाहिँ 5%। अब हामीलाई इनिसियल प्राइस 2 वर्ष अगाडि कति थियो, सो इनिसियल प्राइस भी जिरो निकाल भनेको छ। फर्मुला त्यही युज गर्ने हो, भिटी बराबर चाहिँ यो भी जिरो त्यसै times 1 minus R upon 100, R one upon 100, जस्तै 1 minus R two upon 100 वाला। त्यसपछि चाहिँ यहाँ भिटी भनेको चाहिँ कति छ, यसको ठाउँमा यो राख्ने, भ्यालु राख्ने, भी जिरो भनेको निकाल्ने हो, सो सेम लेख्ने 1 माइनस are one भनेको चाहिँ 4 छ, सो are वानको ठाउँमा 4, हन्ड्रेडको 100, 1 माइनस आर टू भनेको चाहिँ कति छ, 5 छ, सो are टूको ठाउँमा 5, हन्ड्रेडको 100। यो सेम छ, यसलाई मल्टिप्लाई गर्दाखेरि, सरी यसलाई क्यालकुलेट गर्दाखेरि यति, यसको चाहिँ यति हुन्छ। अब यो दुइटाले मल्टिप्लाई गर्दाखेरि यति हुन्छ, यो चाहिँ सेमै छ है त यहाँसम्म। त्यसपछि योलाई यहाँनिर लेखेको छु मैले है, यो सेमै छ। अब मल्टिप्लाईमा भएको यसलाई अर्को साइडमा लाग्दाखेरि डिभाइडमा गयो, डिभाइड गरेको भी जिरोको भ्यालु आइहाल्छ। भी जिरोको भ्यालु चाहिँ डिभाइड गर्दाखेरि आरएस 26,500 भइहाल्यो। Therefore the price of the machine before 2 years was कति त 26,500 भनेर हामीले यहाँनिर भनिदियौँ। सजिलो थियो है त यो क्वेसन। हजुरले यसै क्वेसन इक्जाममा पनि आउन सक्छन्। अलि यो क्वेसन बढी जस्तो आउँदैन, कम कमै आउँछ यस्तो टाइपको क्वेसन, अलग अलग रेटवाला, तर आउन चाहिँ सक्छ। अब बढी आउने क्वेसनहरू मैले भन्दैछु हजुरलाई चाहिँ, कहिलेकाहीँ आर निकाल्ने, कहिलेकाहीँ टी निकाल्ने, कहिलेकाहीँ भिटी निकाल्ने, कहिलेकाहीँ भी जिरो निकाल भन्छ है त। ल यो क्वेसन चाहिँ हेरौँ। यो क्वेसन अलिकति बढी जसो आउनेवाला क्वेसन हो, यसोवाला क्वेसन अलिकति बढी आउँछ, प्रफिट भयो कि लस भयो भन्नेवाला क्वेसनहरू। अनि बिस्तारै म हजुरको लागि मोडल क्वेसन पनि ल्याउनेछु हजुरको लागि। सो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। गर्नुभयो सब्सक्राइब? गर्नु भएन नि? ल म हजुरलाई चाहिँ 5 सेकेन्डको टाइम दिन्छु, छिटो छिटो गएर सबैले सब्सक्राइब गर्नु होला। म फाइभसम्म काउन्ट गर्छु है त, छिटो गएर सब्सक्राइब गरिदिनु होला। 1 2 3 4 5 गर्नुभयो? ल धेरै धेरै धन्यवाद है त। नम्बर 9 मा an entrepreneur purchased a heavy truck by investing RS 48 lakh. He earned RS 6,80,000 in 2 years. अब हेर्नु होला है, यो ट्रकको चाहिँ के दिएको भन्दाखेरि चाहिँ कस्ट प्राइस दिएको भनेको इनिसियल भ्यालु चाहिँ 48 लाख रुपिज रहेछ। सो यहाँ cost price of truck V zero भनेको चाहिँ 48 लाख। त्यसपछि त्यसले चाहिँ यहाँ 2 वर्ष चाहिँ ट्रक चलाएर होला, अरू ट्रकको युज गरेर कति कमायो, यति चाहिँ अर्न गरेको छ। सो यहाँनिर इन्कम अर्न्ड इन 2 इयर्स कति, यति चाहिँ इन्कम भयो त्यसको। त्यसपछि if it is depreciated by 10% every year, अब त्यसको यहाँ डिप्रिसिएसन रेट दिएको छ, आर भनेको चाहिँ 10% भइहाल्यो। अनि यहाँनिर सोल्ड इन 2 इयर्स भनेपछि 2 वर्षपछि बेचिएको रहेछ, 2 वर्षसम्म चलायो अनि त्यसपछि चाहिँ 2 वर्षसम्म यति कमाइ गरेर चाहिँ उसलाई बेचिदियो भनेर भनेको हो। सो यहाँ टाइम भनेको चाहिँ थाहा भयो 2 इयर्स हो। So then find his loss or profit भनेर भनेको छ, लस भयो कि प्रोफिट भयो त्यो निकाल्नु चाहिँ एकदमै सजिलो हो। हेर्नु होला यो क्वेसन अलि इक्जाममा आउँछ। इक्जाममा चाहिँ यसरी चाहिँ ठ्याक्कै एउटै क्वेसन आउँदैन कि, यसमा एबिसी भनेर सोध्छ। जस्तै यसलाई चाहिँ भनिदिएला ए भनिदिएला होइन, त्यस्तै यहाँनिर चाहिँ यसलाई चाहिँ बी भनिदिएला पछि। सो यहाँ चाहिँ के गर्ने हेरौँ। सुरुमा चाहिँ हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन 2 वर्षसम्म चलाएको छ नि त हो, यो सुरुमा यतिमा किनेर र 2 वर्षसम्म चलाएर चाहिँ के गरेको त बेचेको हो भनेर भनेको छ होइन। सो बेचेपछि कति आउला त इन्कम, बेचेपछि त पनि त होला नि इन्कम, अलिकति पैसा त आउला हो। त्यसको सेलिङ प्राइस निकालौँ, कतिमा सेल हुन्छ त्यो चाहिँ। So selling value after 2 years VT निकालौँ। सो त्यो फर्मुला लगायो। अब भी जिरो भने चाहिँ यहाँ 48 लाख, त्यसपछि 1 माइनस are भने चाहिँ कति छ, आर भने 10 हो, सो आरको ठाउँमा 10, टाइम भने चाहिँ कति हो, टाइम भने चाहिँ 2 हो, सो टाइमको ठाउँमा चाहिँ 2। अब यो सेमै छ। अब यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि 0.81 आउँछ। अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ यति भइहाल्यो है त। सो अनि त्यसपछि हामीले चाहिँ कति अर्निङ भयो त, उसको टोटल अर्निङ कति भयो त्यो लेखौँ। सो यति त उसले सुरुमा इन्कम गरेकै थियो, अहिले चाहिँ यति इन्कम पनि भइहाल्यो। सो यहाँ टोटल अमाउन्ट रिसिभ्ड, टोटल कति रिसिभ गर्यो त उसले, यति त भइहाल्यो सँगसँगै। सो अगाडि पनि रिसिभ गरेको थियो यो होइन, बेचेर यति रुपियाँ त कमाइहाल्यो, प्लस यो चाहिँ गाडी त्यो ट्रक चलाएर चाहिँ निकालेको थियो, कमाएको थियो। त्यो दुइटालाई प्लस गर्दाखेरि चाहिँ यति रुपिस उसको के भयो, इन्कम भयो। अब उसले चाहिँ सुरुमा यति लगाएर चाहिँ के गरेको थियो, किनेको थियो, यति इन्भेस्ट गरेको थियो होइन ट्रकमा। सो अब चाहिँ उसको अर्निङ, टोटल अर्निङ यति भयो। ल भन्नुहोस् त, यहाँ प्रफिट भयो कि लस भयो? 48 लाखमा चाहिँ किनेको छ, अनि यहाँ लगभग कति त 45 लाख अर्निङ भयो भनेको अलि यति त पुग्नु पऱ्यो नि कमसेकम, तर यति पनि पुगेन। सो यो त लसमै छ, धेरै लसमा छ। सो यहाँ अगेन हामीलाई चाहिँ यहाँ लस भएको भन्ने कुरा थाहा भयो। सो यहाँ लस निकालिहालौँ। लसको फर्मुला हामीलाई थाहा छ सिपी माइनस एसपी। अब एसपी भनेको चाहिँ के त, टोटल अर्निङ है त। यहाँनिर एसपीको ठाउँमा फेरि यो सेलिङ प्राइस त यो हो होइन, यो राख्दाखेरि चाहिँ मिस्टेक हुन्छ। सो यहाँनिर यो नराख्नु होला, उसले चाहिँ यति मात्र थोडी न कमाएको छ, यो पनि त इन्कम गरेको हो नि त उसले अगाडि यति पनि त कमाइ गरेको थियो, त्यो पनि त इन्कमै हो। सो यो दुइटालाई प्लस गर्दा यति भएको थियो। सो सेलिङ प्राइस भनेको मैले यहाँ ब्राकेटमा पनि लेखिदिएको छु। सेलिङ प्राइस भनेको यहाँ टोटल अर्निङ हो, टोटल अर्निङ उसको यति भएको थियो। सो यहाँ चाहिँ एसपीको ठाउँमा चाहिँ यो राख्नु होला। सो कस्ट प्राइस भनेको त्यो कतिमा किनेको थियो त्यो भइहाल्यो, माइनस एसपी भनेको चाहिँ कति हो, यति हो है त, यसको अर्निङ यति भएको छ, त्यो यहाँ लेखिदियौँ। यसमा यो माइनस गर्दाखेरि चाहिँ आरएस 2,32,000 आउँछ। So therefore the entrepreneur suffered a loss of Rs 2,32,000 होइन, यतिको चाहिँ के भएछ उसलाई लस भएछ भनेर हामीले यहाँनिर भनिदियौँ। सजिलो थियो यो भन्ने है। ल त्यसपछि क्वेसन नम्बर 10मा, क्वेसन नम्बर 10मा पनि सेम क्वेसन नै छ, यस्तै टाइपको क्वेसन छ, तर यसमा चाहिँ हामीलाई चाहिँ प्रोफिट भएको छ। यस्तै प्रकारको क्वेसन हो। यसमा चाहिँ बसको कुरा गरेको छ, यहाँ ट्रकको कुरा थियो, यहाँ बसको कुरा थियो, प्लस यतिमा किनिएको थियो। अनि चाहिँ यसमा चाहिँ बसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यतिमा किनेर चाहिँ 3 वर्षसम्म चलाइएको रहेछ होइन। काठमाडौँ टु बागलुङ रुटमा चाहिँ चलाएर चाहिँ यति 3 वर्षमा चाहिँ उसले चाहिँ यति रुपिस 5,10,000 रुपिस चाहिँ अर्न गरेको रहेछ, कमाएको रहेछ, यति रुपिस चाहिँ कमाएको रहेछ है बसको युज गरेर। त्यसपछि जुन डिप्रिसिएसन कति छ भन्दाखेरि 5% छ, त्यो बसको भ्यालु चाहिँ घट्दैछ कति पर्सेन्टले, 5% एभ्री इयरले यहाँनिर चाहिँ के छ घट्दैछ। भनेपछि अब त्यसले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ यो 16 लाखमा किनेको जुन बस छ त्यसलाई 3 वर्षसम्म चलाएर यति कमाइहाल्यो। अब 3 वर्षपछि बेचिदियो भनेपछि सेल गरिसक्यो है त। 3 वर्षपछि भनेपछि कति होला त्यसमा प्रोफिट होला कि लस होला निकाल भनेर सब भनेको छ। सेम प्रोसेस हो, यहाँसम्म हजुरले चाहिँ त्यही भ्यालु त्यस्तै भाषा पनि सेमै छ। सो हजुरले त्यहाँ यहाँसम्म त हेर्नु होला। अब यहाँसम्म है त टोटल अमाउन्ट रिसिभ भनेको यसमा चाहिँ के गर्ने, यसमा चाहिँ के गर्ने, यो वाला अगाडि अर्न गरेको अमाउन्टलाई जोडिदिने, दुईटालाई जोड्दाखेरि चाहिँ यति रुपिस आइहाल्यो। अब हेर्नुहोस् त उसले 16 लाखमा चाहिँ के गरेको थियो, किनेको थियो भने चाहिँ अहिले चाहिँ अर्निङ उसको 18 लाख रुपिस लगभग 19 लाख रुपिस नै पुगिसक्यो लगभग लगभग होइन। सो 18,81,800 भनेको त धेरै ठुलो इन्कम भइहाल्यो उसको चाहिँ अलिकति। सो यहाँनिर प्रोफिट नै भएको छ। सो प्रोफिट भनेको चाहिँ एसपी माइनस सिपी हो। एसपी भनेको त्यही पहिलाकै कुरा टोटल अर्निङ है त, यही हो एसपी भनेको, यो राख्नु होला एसपीको ठाउँमा। सो एसपी भनेको चाहिँ अब यहाँ यो भइहाल्यो माइनस अब सिपी भनेको कस्ट प्राइस कति छ, कस्ट प्राइस यति हो, यसमा यतिमा किनेको थियो। सो यो लेखिहाल्यौँ। यसमा यो माइनस गर्दाखेरि चाहिँ कति त आरएस 2,81,800 उसको चाहिँ के भयो त अर्निङ भयो है त, प्रोफिट नै भयो यति चाहिँ उसको। So therefore the bus owner made a profit of Rs 2,81,800 भनेर हामीले यहाँनिर लेखिदियौँ। ल बुझिराख्नु भएको छ होला है त। यदि बुझ्नुभयो भने हजुरले अहिले कमेन्टमा गएर 1 1 लेख्नु होला। यदि 1 1 लेख्नुभयो, हजुरले टाइप गर्नुभयो, 1 1 लेखेर सेन्ड गर्नु होला, त्यो भनेपछि म बुझ्नेछु हजुरले बुझ्दै पनि हुनुहुन्छ, प्लस अहिलेसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ। जति पनि अहिलेसम्म हेर्ने मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनी हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला 11 है त। ल अब क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा सजिलो क्वेसन छ है, अलिकति फरक टाइपको छ, अहिलेसम्ममा अलिकति फरक टाइपको क्वेसन सोधेको छ हामीलाई चाहिँ, यो सजिलो छ है त। फेरि the price of finance company listed in Nepal share market is falling down its price by 10% in 2 years. Your neighbour having the shares of the finance company sold his share for Rs 28,350। यतिमा चाहिँ सेल गरेको रहेछ भनेर भन्नुको मतलब म बुझाइदिन्छु है त। यो क्वेसनले के भन्न खोजेको छ, एउटा फाइनेन्स कम्पनीको जुन सेयर छ नि त, नेपाल सेयर मार्केटमा चाहिँ जुन लिस्टेड भएको चाहिँ फाइनेन्स कम्पनी छ, त्यसको सेयर चाहिँ प्रत्येक वर्ष चाहिँ के भएछ 10%ले डिप्रिसिएट हुँदैछ, फल हुँदैछ भनेको चाहिँ घट्दैछ, त्यसको प्राइस 10%ले घट्दैछ। अब यहाँ 2 वर्षसम्म घटेछ, अनि 2 वर्षसम्म घटिसकेपछि तपाईँको जुन छिमेकी थियो होइन, तपाईँको छिमेकीले के गरिदियो भन्दाखेरि आफूसँग भएको जुन सेयर थियो होइन, त्यो सेयर जुन फाइनेन्स कम्पनीको जो आफूसँग भएको सेयर थियो त्यसलाई चाहिँ कतिमा यतिमा सेल गरिदियो। 2 वर्षपछि चाहिँ यतिमा सेल गरेको है त। सुरुमा खरिद गर्यो होला नि, किन्यो होला नि, अनि किनिसकेपछि त्यसको भ्याल्यु घट्दै गयो घट्दै गयो घट्दै गयो। अब धेरै लस हुनुभन्दा त बेचिदिउँ भनेर सोचेर अनि चाहिँ बेचिदिएछ भनेर बुझ्नु, यतिमा चाहिँ सेल गरेको रहेछ। सो अहिले चाहिँ कतिमा यतिमा सेल गरेको रहेछ भनेर हामीलाई थाहा छ। सो यहाँनिर प्रेजेन्ट भ्याल्यु अफ सेयर्स भनेको चाहिँ जुन प्रेजेन्ट भ्याल्यु छ भिटी छ, सो भिटी भनेको चाहिँ 2 वर्ष पछाडिको जुन भ्याल्यु छ नि त, त्यो भनेको चाहिँ कति त यति भइहाल्यो है त। अब हामीलाई क्वेसनले के सोध्यो त, how many shares were sold by the company before 2 years at the rate of Rs 100 per share. 100 per सेयरको रेटमा चाहिँ कतिवटा सेयर कम्पनीले चाहिँ तपाईँको छिमेकीलाई बेचेको रहेछ त्यो निकाल भनेर भनेको छ। सजिलो छ, के गर्ने, नम्बर अफ सेयर निकाल भनेको एकदमै सजिलो छ। सो हामीलाई चाहिँ के के कुराहरू थाहा भएको थियो, 10% डिप्रिसिएसन रेट हो होइन, अनि चाहिँ टाइम भनेको 2 इयर्स हो, सो टाइम पनि 2 इयर्स लेखिहाल्यौँ। त्यसपछि हामीलाई चाहिँ अर्को कुरा के थाहा छ भने एक सेयरको होइन, एक सेयरको चाहिँ प्राइस कति छ? आरएस 100 छ। So price per share before 2 year, 2 वर्ष अगाडि चाहिँ कति त 100 रुपिसमा उसले चाहिँ के बाई गरेको होला। सो एउटा सेयरको चाहिँ प्राइस चाहिँ 100 रुपिस। अब फर्मुला युज गरेको, भिटीको फर्मुला युज गरेको, किनकि भिटीको भ्यालु थाहा छ भने भिटीको फर्मुला युज गरौँ। अब भिटीको फर्मुला युज गरेर इनिसियल प्राइस निकालौँ, त्यो कतिको कति रहेछ त त्यो अहिले पो यतिमा सेल भयो, सुरुमा त अलिकति बढी होला नि भ्यालु त। सो सुरुको भ्यालु निकाल्दैछौँ। सो यहाँ त्यही फर्मुला लगाएर चाहिँ भी जिरोको भ्यालु प्रोसेस हजुरलाई थाहा नै छ। अब त्यो यसको भ्यालु निकाल्ने, यसलाई चाहिँ अर्को साइडमा लगेर डिभाइड गर्ने, डिभाइड गर्दाखेरि भी जिरोको भ्यालु आइहाल्छ। So initial value of shares, सुरुमा सेयर्सको भ्यालु कति रहेछ त? आरएस 35,000 रहेछ, 35,000 टोटल सेयर्सको भ्यालु है त। अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नम्बर अफ सेयर्स निकाल भनेको कतिवटा सेयर किनेको रहेछ त्यो निकाल भनेर भनेको थियो। So number of shares before 2 years, 2 वर्ष अगाडि कति सेयर किनेको थियो त्यो निकाल्नु छ। सो त्यो भनेको चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त? सो इनिसियल भ्यालु छ, यसलाई चाहिँ के गर्ने, सो 100 रुपिस चाहिँ प्राइस पर सेयर छ, त्यसलाई डिभाइड गर्ने है त। सो इनिसियल भ्यालु बाई के त price per share. So initial value 35,000 हो, यसलाई लेख्ने। अब एउटा सेयरको प्राइस भनेको चाहिँ 100 रुपिस हो, सो 100 लेख्ने। अब यसलाई डिभाइड गर्दा 350 आउँछ। Therefore the neighbour has 350 shares before 2 years, 2 वर्ष अगाडि चाहिँ यति सेयर रहेछ त्योसँग, अथवा कम्पनीले त्यति सेयर उसलाई चाहिँ सेल गरेको रहेछ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। ठिक छ। ल त्यसपछि क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा पनि हामीले चाहिँ अब त्यस्तै त्यस्तै क्वेसन सोधेको छ, सेयर सम्बन्धी नै क्वेसन छ। अब यहाँ सेयर सम्बन्धी क्वेसन हो, फेरि गर्ने भनेको त्यही प्रक्रिया हो, भनेको त्यस्तै फरक छैन यसमा पनि। यसमा पनि त्यही सेयरको कुरा छ। अब यहाँ 10% चाहिँ उसको के हो भन्दा रिड्युसिङ भनेको चाहिँ यहाँ डिप्रिसिएसन भ्यालु दिएको, भ्यालु डिप्रिसिएट भएको थियो 10%ले। सो यहाँ डिप्रिसिएसन रेट भनेको चाहिँ 10% दिएको हो। त्यसपछि चाहिँ टाइम भन्ने चाहिँ यहाँनिर हेर्नुहोस् होला है, क्वेसन पढ्दाखेरि चाहिँ थाहा हुन्छ हजुरलाई चाहिँ। अब यहाँ पनि दिएको छ टाइम भनेको चाहिँ है। सो यहाँनिर चाहिँ टाइम भनेको चाहिँ 2 इयर्स भनेर लेख्न सक्छ हजुरले। त्यसपछि ए नम्बरमा होइन। त्यसपछि यहाँ अर्को कुरा भने चाहिँ अब त्यहाँ कतिमा सेल गरेको रहेछ भन्दाखेरि यतिमा सेल गरेको रहेछ। यो क्वेसनमा चाहिँ एउटा हाइड्रो पावर कम्पनीको चाहिँ के रहेछ त प्राइस रहेछ, सेयर रहेछ। त्यो सेयरको चाहिँ प्राइस 10%ले डिप्रिसिएट हुँदैछ भनेपछि डिप्रिसिएसन रेट भनेको 10%। अनि चाहिँ जुन शशि थियो, शशीसँग चाहिँ के छ भन्दाखेरि सेयर छ कि त्यो कम्पनीको। अनि शशीसँग भएको सेयर चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ उसले चाहिँ यहाँनिर सेल गरिदियो, यतिमा सेल गरिदियो भने चाहिँ यहाँ present value of shares VT दिएको हो। सो यति भइहाल्यो, मैले फेरि सम्झाउँदैछु हजुरलाई। अनि चाहिँ क्वेसन नम्बर एमा हामीले चाहिँ यहाँनिर चाहिँ what was the price of his share before 2 years, 2 वर्ष अगाडि त्यसको प्राइस कति थियो भने त्यो टाइम थाहा भएछ, त्यो टाइम भनेको 2 इयर्स, त्यही भएर चाहिँ यहाँनिर मैले लेखेको है। अब फर्मुला युज गऱ्यौँ, यहाँनिर भिटीको फर्मुला युज गऱ्यौँ। अब त्यसमा चाहिँ भ्यालु राखेर भी जिरोको भ्यालु निकाल्यौँ, इनिसियल भ्यालु निकाल्यो भनेको थियो। सो इनिसियल भ्यालु अहिले पो यतिमा सेल भयो, अगाडि त यति थियो नि उसको सेयरको भ्यालु चाहिँ। So therefore the value of the share before 2 years was Rs 8,77,500 भनेर यहाँनिर हामीले भनिदियौँ। त्यसपछि क्वेसन नम्बर बीमा हामीलाई के भनेको छ हेर्नु होला। क्वेसन नम्बर बीमा he purchase the share at the rate of Rs 100 per share, एउटा सेयरको चाहिँ यति यहाँनिर चाहिँ रेट दिएको छ, 100 हो भनेर भनेको छ। भनेपछि कतिवटा सेयर उसले चाहिँ बाई गर्यो होला 2 वर्ष अगाडि भनेर भनेको छ। So price per share 100, initial value of share भनेको चाहिँ भर्खरै आएको भ्यालु जुन भइहाल्यो त्यो लेख्ने। नम्बर अफ सेयर अगाडिकै जस्तै गरेर निकालेको छ यहाँनिर हामीले 8,775 सेयर उसले चाहिँ बाई गरेको रहेछ भनेर यहाँनिर चाहिँ भन्न सकिहाल्यो है त। ल त्यसपछि क्वेसन नम्बर 13, क्वेसन नम्बर 13मा in certain rate of annual depreciation the price of a good will be Rs 10,240 and 8,192 in 2 years and 3 years respectively भनेर भनेको छ। अब यहाँ भनेको बुझाइदिन्छु मैले। सुरुमा के भयो भन्दाखेरि कुनै एउटा सामान छ है त, होइन, कुनै एउटा सामान छ, त्यसको चाहिँ के हो, एउटा निश्चित एउटा सर्टेन रेटले चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसको भ्यालु डिप्रिसिएट भयो। अनि डिप्रिसिएट भएर चाहिँ त्यसको भ्यालु 2 वर्षमा 10,240 हुन्छ, अनि 3 वर्षमा भनेको 3 वर्ष पछाडि भनेर बुझ्न सक्नुहुन्छ, 3 वर्ष पछाडि चाहिँ यति हुन्छ भनेर भनेको छ है त क्वेसनले। अनि क्वेसन नम्बर एमा हामीलाई चाहिँ त्यही जुन यो जुन डिप्रिसिएसन रेट छ होइन, रेट अफ एनुअल डिप्रिसिएसन त्यो निकाल भनेर भनेको छ, find the rate of depreciation भनेर भनेको छ है। अब हामीलाई आर निकाल्ने तरिका त थाहा छ, तर अलिकति यो चाहिँ फरक क्वेसन छ। यो क्वेसन अलिक इक्जाममा चाहिँ आउन सक्ने सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्छ। सो हजुरले यसो प्र्याक्टिस जरुर गर्नु होला। क्वेसन नम्बर 14 पनि सेम यस्तै छ है त, त्यही भएर क्वेसन नम्बर 13 राम्ररी हेर्नु होला। क्वेसन नम्बर 13 सुरुमा हामीले ए नम्बरमा के के कुराहरू लेख्न सक्छौँ त्यो लेखिहालौँ। सुरुमा हामीलाई के थाहा छ भन्दाखेरि यो 2 वर्ष पछाडि होइन, 2 years, after 2 years the value of the good होइन यति हो भनेर हामीलाई थाहा छ। सो यसले चाहिँ लेखिहाल्यो भ्याल्यु आफ्टर 2 इयर्स भनेको चाहिँ भी टू भनेको जस्तै भिटी लेख्थ्यौँ नि त, भिटी।
टी भनेको टाइम हो नि त। सो टाइम भनेको चाहिँ यहाँनिर 2 इयर्स पछाडिको भ्याल्यु हो। सो भी टू लेखेको। अब भी टू भनेको यति छ, त्यसलाई लेखिहाल्ने। त्यसपछि अब यहाँ त्यो भिटीकै फर्मुला लगाएको यहाँनिर चाहिँ मैले। सो अब यो सेमै छ। अब भी जिरो निकाल्ने हो भनेको भी जिरोको पनि त थाहा छैन, इनिसियल भ्यालु पनि थाहा छैन, कहाँ दिएको छैन, यहाँ सोधेको छ इनिसियल प्राइस कति हो। सो भी जिरोको त थाहा छैन, आर पनि निकाल्ने हो, आर पनि थाहा छैन, अनि टाइम भनेको मात्र थाहा छ, टाइम भनेको 2 हो। सो यसलाई चाहिँ लेखेर इक्वेसन I भन्ने है त, फर्स्ट इक्वेसन भइहाल्यो यो। त्यस्तै अर्को कुरा के थाहा छ भन्दाखेरि 3 वर्ष पछाडि चाहिँ यति हुन्छ त्यसको प्राइस। सो अब हामीलाई चाहिँ भ्याल्यु आफ्टर 3 इयर्स थाहा छ, भी थ्री थाहा छ, सो यति भइहाल्यो। सो भ्याल्यु आफ्टर 3 इयर्सको ठाउँमा चाहिँ अब यहाँ त्यो फर्मुला, यो यही वाला फर्मुला यहाँनिर लेख्ने, यो सेमै छ। अब भी जिरो थाहा छैन, आर थाहा छैन, टाइम भनेको थाहा छ, यहाँ 3 इयर्स हो। सो टाइमको ठाउँमा 3, सो यो सेमै छ, यसलाई इक्वेसन नम्बर I भन्ने। अब डिभाइड गर्ने है, हामीले चाहिँ डिभाइड गर्ने, यसलाई यसले डिभाइड गर्दा पनि हुन्छ, यसलाई यसले डिभाइड गर्दा पनि हुन्छ, तर सजिलो फास्ट कसमा हुन्छ भन्दाखेरि चाहिँ यो ठुलोवाला पावर यहाँ 3 छ, यहाँ 2 छ भने यो वाला इक्वेसनलाई यसले डिभाइड गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति सजिलो हुन्छ बनाउन। So dividing equation I भनेको यो वाला equation by I equation. So अब चाहिँ हामीले चाहिँ योलाई चाहिँ लेख्ने माथि, ठिक छ, डिभाइड गर्ने दुइटैतिर। अब यो वालालाई चाहिँ यसले डिभाइड गर्ने, सो यसलाई चाहिँ तल लेख्ने। अब त्यस्तै अब यो वालालाई चाहिँ माथि लेखेको छौँ भने चाहिँ यसलाई चाहिँ तल लेख्नु पर्यो। अब यो भी जिरो भी जिरो सेम छ, सो भी जिरोले भी जिरो क्यान्सल भयो। अनि यहाँनिर हेर्नु है, 1 माइनस are upon 100 यहाँनिर 3वटा छ। जस्तै हामीलाई थाहा छ, जस्तै यहाँ इक्जाम्पल दिन्छु, x cube by x square छ भनेपछि यहाँनिर चाहिँ के छ, 3वटा एक्स छ, यहाँ दुईवटा एक्स छ। सो दुईवटाले दुईवटा काट्न सक्यौँ नि, एउटा एक्स त बाँकी रहिहाल्यो। सेम तरिकाले यहाँनिर के छ भन्दाखेरि 3वटा 1 माइनस are upon 100 छ, यहाँनिर दुईवटा चाहिँ 1 माइनस are upon 100 छ। सो दुईवटाले दुईवटा क्यान्सल भयो भने एउटा बाँकी रहन्छ नि त, त्यो योवाला बाँकी रहन्छ नि त। सो यसलाई चाहिँ यहाँनिर लेख्ने, अब यो डिभाइड गर्दाखेरि यति भइहाल्यो। अब त्यसपछि चाहिँ मैले के गरेको, यहाँनिर अलिक सजिलो होला भनेर चाहिँ के गरेको भन्दाखेरि यो माइनसमा छ होइन, यसलाई अर्को साइडमा लगेर मैले यहाँनिर प्लस बनाएँ, अनि यो प्लसमा छ, यसलाई अर्को साइडमा लगेर मैले यसलाई माइनस बनाएँ है। यसरी क्यालकुलेट पनि त यसरी नै गर्ने हो नि त पछि। सो यसमा यो माइनस गर्दाखेरि 0.2 भइहाल्यो, यो आरको आर नै छ। अब 100 कहाँ गयो त, डिभाइडमा भएको 100लाई अर्को साइडमा लगेर केमा जान्छ त, मल्टिप्लाईमा जान्छ। यो 100 यहाँ आइहाल्यो है, आर बाँकी थियो। आर भनेको मल्टिप्लाई गर्दाखेरि कति त 20%, therefore the rate of depreciation is 20% per annum भनेर यहाँनिर लेखिदियौँ, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर बीमा हामीलाई के भनेको थियो, एकचोटि यहाँ पढिए पनि हालौँ सुरुमा। What was the initial price of the good, find it भनेर भनेको छ। सो इनिसियल प्राइस निकाल्नु छ, एकदमै सजिलो छ, भनेको चाहिँ भी जिरो निकाल्नु छ। अब हामीले के गर्ने हो भन्दाखेरि हेर्नु है, के गर्ने म बुझाउँछु। यो जुन आरको भ्यालु छ नि 20%, सो 20 छ नि यो आरको भ्यालु। सो यसलाई चाहिँ के गर्ने भन्दाखेरि या त यो इक्वेसनमा पुट गर्ने या त यो इक्वेसनमा राख्ने, त्यही हो। या त यहाँ आरको ठाउँमा चाहिँ के गर्ने, हामीले चाहिँ त्यो 20 राखेर चाहिँ यहाँनिर चाहिँ सल्भ गर्ने। सो यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, लेख्ने सुरुमा त putting the value of R in equation I, मैले फर्स्ट इक्वेसनमा चाहिँ पुट गरेँ। त्यो जुन इक्वेसन थियो नि त, त्यो इक्वेसनलाई चाहिँ यहाँनिर चाहिँ भी जिरो सेमै थियो, 1 माइनस are थियो। यहाँनिर आरको ठाउँमा चाहिँ मैले यहाँनिर चाहिँ 20 लेखेको, किनकि आरको भ्यालु 20 छ है त। यो वाला इक्वेसन है त, यो वाला इक्वेसन हो, त्यो वाला, यो वाला इक्वेसनको ठाउँमा चाहिँ मैले आरको ठाउँमा 20 लेखेको छु, यो सेमै छ है त। त्यही भएर चाहिँ आरको ठाउँमा 20, अर्को सेमै छ। त्यसपछि यो सेम छ, यो सब क्यालकुलेट गर्दाखेरि यति आउँछ, यो सेमै छ। भी जिरोको भी जिरो मल्टिप्लाई भएको यसलाई चाहिँ अर्को साइडमा लगाउँदाखेरि केमा जान्छ, डिभाइडमा जान्छ। सो यसलाई यसले डिभाइड गर्दाखेरि भी जिरोको भ्यालु आइहाल्छ। सो भी जिरो भनेको आरएस 16,000 रहेछ। सो हामीले चाहिँ इनिसियल भ्यालु निकाल, इनिसियल प्राइस निकाल भनेको थियो। So therefore the initial price of the good was Rs 16,000 भनेर यहाँनिर भनिदियौँ। बुझ्नुभयो होला, आशा छ सजिलो छ, किनकि यस्तै क्वेसनहरू हामीले अघिल्लो भिडियोहरूमा पनि बनाएकै छौँ। एक्सर्साइज 2.1मा पनि बनाएकै हो, एक्सर्साइज 3.1मा पनि यस्तै टाइपको बनाएकै हो। सो हजुरले चाहिँ बुझिहाल्नुहुन्छ भनेर चाहिँ मैले अलिकति फास्टै बुझाएको, आशा छ हजुरले चाहिँ बुझ्नुहुन्छ है त। त्यस्तै लास्ट क्वेसन पनि सेमै क्वेसन हो। लास्ट क्वेसनमा हामीलाई चाहिँ 14 नम्बरमा चाहिँ सेम यस्तै क्वेसन सोधिएको छ है। यसमा आर्टिकलको प्राइसहरूको कुरा गरेको छ, के भयो कसो भयो भनेर। सेम प्रोसेस हो, हजुरले यहाँनिर स्क्रिनसट लिनु होला। पछि हजुरले चाहिँ मैले क्वेसन नम्बर 13 बुझ्नुभयो भने चाहिँ, बुझ्नु भएन भने चाहिँ फेरि गएर एक दुईचोटि हेर्नु होला, बुझिहाल्नुहुन्छ। अब सेम प्रोसेस फलो गरेर चाहिँ यो क्वेसनलाई सल्भ गरेको, स्क्रिनसट लिन मन छ भने लिनु होला है। ल त्यसपछि यता पनि लिनु होला, सेम प्रोसेस हो, त्यही भएर यसमा मैले चाहिँ बुझाएन, हजुरले बुझिहाल्नुहुन्छ भन्ने मलाई हजुरमाथि विश्वास रहेको छ। त्यसरी क्वेसन नम्बर बीमा पनि यो ल ठिक छ नि विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुहुन्छ होला। 13 नम्बर क्वेसनलाई फेरि एक दुईचोटि हेर्नु होला, बुझ्नु भएन भनेपछि सो हजुरले मजाले बुझिहाल्नुहुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आजको भिडियो हजुरलाई मन पर्यो होला। आज मैले पढाएको कुराहरू सबै हजुरलाई बुझियो होला। अनि यस्तै क्वेसन पछि इक्जाममा पनि आउनेछन्, एसईईमा पनि आउनेछन्, हजुरको इन्टरनल इक्जामहरूमा पनि आउनेछन्। सो हजुरले चाहिँ पढ्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला। अनि यो भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला। अनि सम्पूर्ण आफ्नो क्लासमा पढ्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला। र आफ्नो यो च्यानल भनेको हजुरकै त च्यानल हो। सो हजुरले चाहिँ आफ्नो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियो चाहिँ कुन टपिकमा चाहियो, कुन एक्सर्साइजको चाहियो अथवा कुन भिडियो हजुरलाई चाहिँ आवश्यक परेको छ, त्यो हजुरले चाहिँ तल कमेन्ट गर्न नभुल्नु होला। ल, आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.